नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, नेपालमा दक्ष जनशक्ति अभाव भएका कारण प्राविधिक पाउन निकै मुस्किल परिरहेको छ अनि रोजगारीको ग्यारेन्टी गर्न पनि राज्यले सकिरहेको छैन। अदक्ष जनशक्तिका कारण विदेशमा गएका धेरै युवाहरू अलपत्र परेका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले दक्ष जनशक्ति उत्पादन गर्नको लागि प्राविधिक शिक्षामा जोड दिएको छ। कक्षा 9 र 10बाटै प्राविधिक शिक्षालाई जोड दिएको काठमाडौँ महानगरपालिकाले मातहतका विभिन्न विद्यालयहरूमा प्राविधिक शिक्षा सञ्चालन गरिसकेको छ। काठमाडौँ महानगरपालिका मातहत रहेका केही सामुदायिक विद्यालयहरूले प्राविधिक शिक्षा सञ्चालन गरिरहेका छन् र यसको अवस्था के छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। पढाइपछि स्वरोजगार बन्न र रोजगारी प्राप्त गर्न सहज हुने भएकाले पछिल्लो समय प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ। दक्ष जनशक्ति निर्माण गर्ने कुरालाई मध्यनजर गर्दै सङ्घीय सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा प्राविधिक शिक्षालय सञ्चालन गर्ने नीति पनि लिएको छ। सङ्घीय सरकारले मात्रै होइन, स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि गत आर्थिक वर्षदेखि नै महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा नै प्राविधिक कक्षा सञ्चालनमा ल्याइसकेको छ। महानगरपालिकाले प्राविधिक शिक्षालाई जोड दिने नीति अनुरूप हाल महानगरपालिका क्षेत्रभित्र सञ्चालित 90वटा सामुदायिक विद्यालयमध्ये 11वटा सामुदायिक विद्यालयमा प्राविधिक विषय पठन पाठन हुँदै आइरहेको छ। ती विद्यालयहरूमा माध्यमिक तह कक्षा 9 र 10मा प्राविधिक विषयहरूमा कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, बाली विज्ञान र कृषि विज्ञानका विषय पठन पाठन भइरहेका छन्। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चालु आर्थिक वर्षको नयाँ बजेट मार्फत एक वर्ष तालिम प्रदान गर्न अरनिको टेक्निकल विद्यालय सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन लागि जानकारी दिनुभयो।
होइन, प्राविधिक विद्यालय यो पनि छ, प्लस हाम्रो यो नयाँ बजेटमा हामी एउटा अर्निको टेक्निकल स्कुल भनेर जुन टेक्निकल त्यहाँ तपाईँको शिल्पकार सम्बन्धी होइन, प्लम्बिङ सम्बन्धी, सिलाइ बुनाइ सम्बन्धी होइन, तपाईँको कन्स्ट्रक्सन सम्बन्धी विभिन्न ट्रेनिङहरू दिनलाई, प्राविधिक ट्रेनिङहरू दिनलाई, एक वर्षको सर्टिफिकेसन दिनलाई उहाँहरूलाई सिकाउने ठाउँ हामी स्थापना गर्न खोज्दैछौँ, जसले गर्दाखेरि देशमै पनि रोजगारी हुन्छ र विदेशमा कथम कदापि गइहाल्नु पऱ्यो भने कुनै पनि स्किल नलिएर गएर 15-20 हजारको तलब खानुभन्दा राम्रो स्किल लिएर गयो भने 1.5-2 लाख 5 लाख तलब पनि खान सक्नुहुन्छ। भनेपछि त्यो रेमिटेन्सको रूपमा पनि आउन सक्यो। अहिले जुन एकदम सस्तो म्यान पावर गइरहेको छ, अब महँगो म्यान पावर जाओस् भनेर छिमेकी देशहरूले चाहिँ हामीलाई एकदमै स्किल्ड मान्छे पठाउनुहुन्छ अनि हामीले 4 बिलियनभन्दा बढी इन्डियालाई पठाइरहेको हुन्छौँ वार्षिक रूपमा। इन्डियाबाट हामीलाई आउने भनेको 1.5 कति बिलियन मात्रै छ, भनेको त्यत्रो ठुलो देशलाई हामीले नै बढी दिइरहेको छौँ। त्यही भएर हामीले चाहिँ हाम्रो स्किल्ड म्यान पावरलाई एकदमै धेरै बढाउनुपर्छ। जस्तै प्लम्बिङमा प्रायः इन्डियाबाटै हुन्छन्, टाइल मार्बल लगाउनेमा प्रायः इन्डियाबाटै हुन्छ, वर्कसप ग्यारेज चलाउनेमा इन्डियाबाटै हुन्छ। यस्तो ट्रेनिङहरू चाहिँ नेपालीहरूलाई पनि भयो भने हाम्रो यहीँ स्वदेशमै रोजगारीको सृजना हुन्छ भन्ने बुझाइ छ हाम्रो।
विद्यार्थीहरूलाई अध्ययन पश्चात रोजगारी प्राप्त गर्न सहज होस् भन्ने उद्देश्यले टेक्निकल विद्यालय सञ्चालनमा ल्याउन लागि प्रमुख शाहको भनाइ छ।
हामीले स्किल डेभलपमेन्टको लागि पनि प्लानहरू ल्याउँदैछौँ। सर्टिफिकेटभन्दा बाहेक एउटा कुनै स्किल पनि विद्यार्थीमा भयो भने भोलिको दिनमा रोजगारीको लागि, अप्सनल रोजगारीको लागि पनि सहज होस् भन्ने हाम्रो बुझाइ छ।
यस्तै महानगरपालिकाले चालु आर्थिक वर्षमा थप 2 सामुदायिक विद्यालयमा प्राविधिक विषयका कक्षा विस्तार गर्ने नीति लिएको छ।
हाल 11वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक विषयको कक्षा सञ्चालन भइरहेको आगामी आर्थिक वर्षमा थप 2वटा विद्यालयहरूमा प्राविधिक विषयका कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ।
विद्यार्थीहरूलाई अध्ययन पश्चात व्यवसायमूलक र सिपमूलक बनाउनका लागि प्राविधिक विषयको पठन पाठनको आवश्यकता रहेको र माध्यमिक तहबाटै विषय छनौट गरी अध्ययन गर्दा उच्च शिक्षा हासिल गर्न विद्यार्थीलाई थप सहज हुने गीता माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक रामप्रसाद देवकोटा बताउनुहुन्छ।
प्राविधिक धार यस अर्थमा व्यावसायिक र सिपमूलक अहिलेको नलेज बेसमा मात्रै नभएर स्किल बेसमा पनि हुनु जरुरी छ। शिक्षाको उद्देश्य नै त्यही हो, एउटा जनशक्ति चाहिँ आत्मनिर्भर, स्वावलम्बी, व्यावसायिक र एउटा स्वावलम्बन बनोस् भन्ने हो। एउटा स्पेसलाइजेसन चाहिँ 8 9बाटै छुट्टी दिए हुन्थ्यो। अहिले अवधारणा पनि ठिक आएको छ, किनभने 9देखि नै यसरी छुट्टिँदै गयो भने, माध्यमिक तहबाट छुट्टिँदै गयो भने सहज पनि बन्यो र उच्च शिक्षा हासिल गर्न सफल पनि भए र पास आउट विद्यार्थीलाई भोलि केही गरी खान सक्ने सक्षमता पनि विकास भयो। राष्ट्रमा बेरोजगारीको समस्यालाई पनि यसले केही हदमा हल गर्छ भन्ने उद्देश्य हो।
महानगरपालिकाले प्राविधिक विषयका कक्षा सञ्चालन गर्दै आइरहेका विद्यालयहरूलाई आर्थिक सहयोगका साथै शिक्षक व्यवस्थापन, प्रशिक्षण र भौतिक संरचना निर्माणमा समेत सहायता दिँदै आइरहेको छ। सरस्वती निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक रबिना महर्जनले प्राविधिक विषय अध्ययन गरिरहेका विद्यार्थीहरूले कक्षा 10 उत्तीर्ण गर्ने बित्तिकै रोजगारी प्राप्त गर्न सकुन् भन्ने अवधारणाका साथ पठन पाठन भइरहेको बताउनुभयो। प्राविधिक विषयतर्फ अध्ययन गरिरहेका विद्यार्थीहरूलाई महानगरपालिकाले on the job training OJT अन्तर्गत वार्षिक प्रति विद्यार्थी 15,000 रुपियाँ दिँदै आइरहेको महर्जनको भनाइ छ।
विद्यार्थीहरूको on the job training OJT भन्छ हामी हैन, त्यसको लागि चाहिँ वार्षिक प्रति विद्यार्थी 15,000 पनि दिइराखेको छ। हामीले पनि स्कुलमा कसरी कक्षा सञ्चालन गरिरहेछौँ भन्दाखेरि प्र्याक्टिकललाई एकदमै फोकस हैन, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू क्लास 10 पढ्ने बित्तिकै पनि उनीहरू केही न केही चाहिँ पार्ट टाइम जबहरू गर्न सकोस् भन्ने हिसाबले गर्दाखेरि हामीले प्र्याक्टिकलमा जोड दिइरहेछौँ।
शिवपुरी माध्यमिक विद्यालयका प्रधानाध्यापक दिवाकर दूरदर्शीले प्राविधिक विषयतर्फ अध्यापन गराउने शिक्षक पाउन र टिकाउन मुस्किल हुने गरेको बताउनुहुँदै प्राविधिक विषय अध्यापन गराउने विद्यालयहरूले सैद्धान्तिक विषयमा भन्दा पनि प्रयोगात्मकमा बढी ध्यान दिन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
प्राविधिक विषयका शिक्षकहरू पाउनको लागि अलिकति कठिन छ, किनभने उहाँहरूको अपर्च्युनिटीहरू धेरै हुन्छ। त्यो अपर्च्युनिटी धेरै भएको कारणले गर्दाखेरि विशेष त यो प्राविधिक विषय पढाउने शिक्षकहरू 10 to 4 गरेर एकै ठाउँ बस्न नरुचाउनु हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरू धेरै जस्तो चाहिँ यो प्राविधिक विद्यालय चाहिँ केही सर्टेन टाइम काम गरेर अर्न गर्ने भएको कारणले गर्दा उहाँहरू 10 to 4 बस्नलाई चाहिँ अलिकति अप्ठ्यारो मान्नु हुँदो रहेछ।
काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले प्राविधिक विषयका कक्षा सञ्चालन गर्नका लागि बनाएको कार्यविधि अनुसार नै कक्षा सञ्चालन भइरहेको र साधारण शिक्षातर्फभन्दा प्राविधिक शिक्षा अध्ययन गरेका विद्यार्थीहरूले आफू बाँच्नका लागि जिउने कला र सिप प्राप्त गर्न सक्ने हुँदा त्यसले भोलिका दिनमा समाजमा राम्रो प्रभाव पर्ने जनकल्याण माध्यमिक विद्यालयकी प्रधानाध्यापक कुमारी कमला राईको भनाइ छ।
काठमाडौँ महानगरपालिका शिक्षा विभागले हामीलाई एउटा कार्यविधि दिनुभएको छ र अब हामीले पाउने सेवा सुविधा पनि अस्ति भर्खरै असारको 28-29 गतेतिर हाम्रो ब्याङ्क ट्रान्सफर भइसक्यो र उहाँहरूले दिनुभएको कार्यविधिलाई टेकेर हामीले हाम्रो विद्यालयमा टिचरहरू हामीले हायर गऱ्यौँ। शिक्षातर्फभन्दा प्राविधिक धार पढिसकेपछि उनीहरूले आफू बाँच्नको लागि जिउने कला र सिप प्राप्त गर्छ र त्यसले केही न केही समाजमा राम्रो प्रभाव पार्छ भन्ने लागेको छ।
प्राविधिक विषयको पठन पाठन गराउँदै आएका विद्यालयहरूले प्राविधिक धारको कक्षामा विद्यार्थीहरूको राम्रो उपस्थिति रहेको बताउनुभयो। महानगरपालिकाले हरेक वर्ष प्राविधिक विषयतर्फका कक्षा सञ्चालन गर्न इच्छुक सामुदायिक विद्यालयका लागि आवेदन खुलाउँछ। सो पश्चात महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूले आवेदन दिन सक्नेछन्। आवेदन दिन चाहने विद्यालयका लागि महानगरपालिकाले निश्चित मापदण्ड तोकेको छ। कक्षा सञ्चालनका लागि 50 जना विद्यार्थी अट्न सक्ने कक्षा कोठा, प्रयोगात्मक अभ्यासका लागि आवश्यक पर्ने विषयगत प्रयोगशालाको व्यवस्था गर्न सक्ने क्षमता भएको विद्यालय हुनुपर्नेछ। त्यस्तै स्नातकोत्तर शैक्षिक योग्यता भएको विज्ञान र गणित र अङ्ग्रेजी विषयका एक एकजना शिक्षक, प्रयोगात्मक अभ्यासका लागि खुल्ला ठाउँ र विद्यार्थीको सङ्ख्या अनुसार खानाको प्रबन्ध गर्न सक्ने क्यान्टिन भएका सामुदायिक विद्यालयले मात्र आवेदन दिन सक्नेछन्। काठमाडौँ महानगरपालिकाको हार्दिक अपिल। काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन स्थल बञ्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइट जाने सिस्टोल स्थित भ्याली एकको सडक निर्माण कार्य सुचारू गर्न फोहोर मैला विसर्जन गर्न जाने सवारी साधनको आवत जावतले कठिनाई उत्पन्न हुने भएकोले निर्माण कार्यलाई द्रुत गतिमा सञ्चालन गर्नका लागि उक्त सडक खण्डमा कम्तीमा एक हप्ता सवारी आवागमन बन्द गरिदिन सहरी विकास तथा भवन विभागबाट लेखिआएकोले उक्त अवधिसम्म आआफ्नो घर पसल व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सडक, चोक, सार्वजनिक स्थलमा नफाली घरभित्रै छुट्टा छुट्टै राखिदिनु हुन सम्पूर्ण महानगरवासीमा काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, दक्ष जनशक्ति उत्पादन गर्ने हो भने स्वदेशमै स्वरोजगारका धेरै उपायहरू छन्। अनि विदेश यदि हाम्रा युवाहरू रोजगारीका लागि जाने हो भने विगतमा भन्दा फरक किसिमले दक्ष भएर जान सक्ने अवस्था पनि रहन्छ। त्यसैले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले विद्यालय स्तरबाटै दक्ष जनशक्ति उत्पादन गर्नका लागि प्राविधिक शिक्षालाई जोड दिन सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा र बजेटमा समेत यसले सम्बोधन गरेको छ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाले प्राविधिक शिक्षालाई कसरी जोड दिइरहेको छ भन्ने विषय यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।